जय मसीह। म राजकुमार मिनिस्ट्री परमेश्वरको दासहरूलाई न्यानो अभिवादन साथै जय मसीह। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। निरन्तर तपाईँहरूलाई परमेश्वरको दासहरूलाई भन्ने गर्थेँ कि जो पास्टरहरू हुनुहुन्छ तपाईँहरूलाई मैले पास्टरहरूलाई धेरै भन्छ भनेर पक्कै पास्टरहरूले मन दुखाउनु भएको होला। त्यसको लागि पनि म क्षमापना माग्दछु, विशेष गरेर परमेश्वरसँग। किनभने म तपाईँलाई आज यस्तो वचन सुनाउँछु, तपाईँ यर्मियाको पुस्तकमा जान पनि सक्नुहुन्छ। स्पष्ट बाइबलमा लेखिएको छ, बाइबलमा लेखिएको छ कि परमेश्वरको दासहरूले, म निरन्तर भन्छु परमेश्वरको दासहरूलाई, प्रभु परमेश्वरले सब मानिसलाई एक समान, एक रात, एकै हिसाबको बनाउनु भएको छ। तर यहाँ के भन्छन् कति पास्टरहरूले कि बाहुनले चाहिँ लुट्छ। म तपाईँहरूलाई भन्छु, जो पनि अगुवा हुनुहुन्छ, पास्टर होस् या पण्डित हुन्, कुनै पनि धर्मशास्त्रका पण्डित बाहुनहरूले कतिपयले चाहिँ स्वेच्छा जति दिन्छन् त्यसलाई ग्रहण गर्छन् र कतिपय चाहिँ थोरै दियो भनेर गएर मुख मुचाउँछन्। तर म आज तपाईँलाई बाहुन र पास्टरमा कुनै भेदभाव छैन है। पास्टरहरू पनि त्यही चाहन्छन् र पण्डितहरू बाहुनहरू पनि त्यही चाहन्छन्। म आज तपाईँहरूलाई परमेश्वरको वचनद्वारा यस्ता वक्ताहरू, यस्ता पण्डितहरू, यस्ता पास्टरहरू, जो परमेश्वरको दासहरू, जो पण्डितहरू, पुजारीहरूले गरेका कर्तव्यहरू बाइबलद्वारा म भन्नेछु, आफ्नो मौखिकले होइन, बाइबलमा लेखिएको छ। यर्मियाको पुस्तक 23मा हेर्नुहोस्, 23को 9मा हेर्नुहोस्, सिधा भनेको छ झुटा अगमवक्ताहरू हो। झुटा अगमवक्ता भनेको थाहा छ तपाईँलाई? झुटा काम गर्नेहरू, स्वार्थीहरू, मतलबियाहरू, अर्काको बिना आवश्यक सम्पत्ति खानेहरू, अर्कालाई गलाएर खानेहरू, अर्काको के अरे खुन रगटेर खानेहरू, अर्काको पसिना चुसेर खानेहरू, आफ्नो मिहिनेत नगर्ने। र कति पास्टरहरू आफ्नो मिहिनेत गर्दैनन्, पास्टरमा परमेश्वरको सेवाकाई गर्छु भन्छन्, एकछिनमा सेवाकाई गर्छन्, दिनभरि आफ्नो दुनियाँमा जिन्छन्, अनि त्यसबाट आएका केही पैसाहरूबाट उनीहरूको घर व्यवहार, छोराछोरी पढाउनु लेखाउनु सबै चल्छ। म यो निरन्तर भन्छु, कतिपयले यो भन्छन् कि विदेशबाट क्रिस्चियनहरूलाई डोनेसन आउँछ। परमेश्वरको दासहरूलाई म भन्छु, हेर्नुहोस्, म पनि एउटा पास्टर हुँ। सबै जनताहरू अथवा जति पनि परमेश्वरको दासहरू, परमेश्वरका छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूलाई म भन्छु, डोनेसन कहीँबाट आउँदैन। डोनेसन तपाईँकै डोनेसन अथवा तपाईँकैबाट आएको आम्दानीबाट यिनीहरूले खर्च गर्छन्, खान्छन्। जसरी तपाईँ एउटा कुनै काम मालपोतमा काम गर्न जानुहुन्छ, मालपोतले के गर्छ, यो काम गर्नको लागि यो चाहिन्छ, यो काम गर्नको लागि यसरी चाहिन्छ भनेर घुसपेटहरू हुन्छ। अनि अर्को कतिपय सरकारलाई कर तिर्छ। त्यसै हिसाबले यो मण्डलीमा पनि बाहुनले, चर्चमा पास्टरहरूले र घरमा बाहुनहरूले यी नराम्रा कामहरू गर्छन्, जसको कारणले गर्दा परमेश्वरका दासहरूले बिहानदेखि बेलुकासम्म के खाउँ, कसो गरौँ, कसरी घर चलाउँ, छोराछोरीलाई के गरौँ, कसरी चलाउँ भनेर भनिरहँदा उनीहरूको आँखाभरि आँसु आउँछ। त्यस्ताहरूलाई दशंश चाहिन्छ चाहिन्छ भनेर तपाईँ सम्झिनुहोस्, बिहानदेखि बेलुकासम्म एउटा मजदुरी काम गर्ने मान्छेले 1000 रुपियाँ कमायो भने 100 रुपियाँ परमेश्वरको नाउँमा दिए भनेको छ। तर म तपाईँहरूलाई भन्छु, परमेश्वरले त्यसो भन्नुभएको छैन। परमेश्वरले यो भन्नुभएको छ, दशंश देऊ, तर कमाएको दश अंश दिनमा 24 घन्टा हुन्छ। 24 घन्टामा तपाईँले बुझ्नुभयो नि, 24 घन्टामा 2.5 घन्टा तपाईँले परमेश्वरको लागि दिनभरिमा दिन सक्नुहुन्छ। हालेलुया, परमेश्वरको महिमा होस्। भन्नुहोस् येशूलाई जय होस्। म मेरो परमेश्वर येशूको नाउँद्वारा सबैलाई यो भन्न चाहन्छु, परमेश्वरको दासहरू, मैले भड्काउने इच्छा गरेको होइन र कुनै पास्टरहरूलाई पनि नराम्रो भन्ने मैले खोजेको होइन। पास्टरहरू हुँदैमा परमेश्वरले सेवाकाई गर्ने र परमेश्वरको दासहरूलाई असल वचन सुनाएर संसारमा जगतमा फैलाएर, मलाई एउटा कुरा भन्नुहोस्, येशूले कहाँ कोसँग कर उठाउनु भयो? तपाईँहरू जस्तैसँग कोसँग चाहिँ भेटी उठाएर खानुभयो? स्वेच्छाले जो पैसाको भेटीलाई ग्रहण गर्नुभएको छ परमेश्वरले, स्वेच्छा जसले दिन्छ त्यसलाई ग्रहण गर्नु, दिँदैन भने त्यसलाई ग्रहण गर्नु, त्यसलाई जबरजस्ती सुँगुर आउँछ त्यहाँ पुग्नुहुन्छ, कुखुरा आउँछ त्यहाँ पुग्नुहुन्छ, जग्गा बेचिसकेको छैन त्यहाँ पुग्नुहुन्छ। त्यो पास्टरहरू जति पनि छन् त्यो अर्काको सम्पत्तिमा खाना र अर्काको सम्पत्तिमाथि लालच गर्ने र अर्काको सम्पत्तिमाथि यिनीहरू आँखा गाड्ने पास्टरहरू पण्डितहरू राम्रो होइन। म एउटा प्रशंसा जागृति मण्डलीको पास्टर हो। मेरो मण्डलीमा तपाईँहरू आउनुहोस्, तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, प्रार्थना गर्ने माग्नुहोस्, म प्रार्थना गर्छु। तर म तपाईँहरूसँग केही पनि चाहिँदैन। मलाई परमेश्वरले सित्तैमा दिएको, मत्ती 10:8 पद अनुसार मलाई सित्तैमा दिएको सित्तैमा दिन्छु। हालेलुया। प्रभुलाई यति मात्रै भन्नुहोस्, येशूको जय होस्। मात्र तपाईँको मुखबाट येशूको जय होस् भन्नु, यति नै मलाई सिकाउनु चाहन्छु। तपाईँहरू कमाउनुहोस्, खानुहोस्, मोज गर्नुहोस्, मस्ती गर्नुहोस्। परमेश्वरले तपाईँलाई हात खुट्टा दिनुभएको छ। तपाईँको व्यापार व्यवसाय, तपाईँको कार्य कामहरू असल चलोस्। प्रभुले अझै धेरै अविरल आशिष दिनुभएको होस्, अझै वृद्धि भएर जाओस्। तर कति पास्टरले भन्छ, तैँले 10 अंश दिन भने तेरो मण्डली चल्दैन, तैँले 10 अंश दिन भने तेरो यस्तो हुँदैन। उहाँहरूको स्व इच्छा भने, इच्छा भयो भने उहाँहरूले परमेश्वरका दासहरूले मण्डली नै खडा गरिदिनु भयो भने पनि उहाँको इच्छाले उहाँले पाउने आशिष हो। मण्डली पनि खडा गर्नुभएका छ परमेश्वरका दासहरूले। यही मण्डली मेरै मण्डली, यो प्रशंसा जागृति मण्डलीलाई नै म हेर्छु। यो देखिरहनु भएको छ, पर्दादेखि लिएर मुनि यो सबै परमेश्वरका दासहरूले आफ्नो स्वेच्छाले गर्नुभएको खर्चहरू मैले तपाईँहरूले गर्नुपर्छ भनेर मैले दबाउ गरेको होइन। उहाँहरूले स्वेच्छाले गर्नुभएको खर्च, त्यसमा आशिष पाउने उहाँहरूको काम उहाँलाई परमेश्वरले दिनुहुन्छ। तर म कहिले पनि कसैलाई यो गर्नुपर्छ भनेर म भन्दिनँ। परमेश्वरको दासहरू आफै बुझ्दछन् कि हामीले परमेश्वरको निम्ति केही गऱ्यौँ भने परमेश्वरले हामीलाई दिनुहुन्छ। तर यहाँ पास्टरहरू, पण्डितहरू आमा मरेको, आमा मर्छिन् अनि आमालाई सोध्ने खाट चाहियो, पण्डितलाई म खाट दिनुपर्छ, गाई चाहियो, आमाले दुध खान्छन् भन्छ, गाई लगाएर बाहुनले दुध खान्छ, बाबाआमा मर्छन्। यहाँसम्म हामीलाई गरेको छ। अनि यहाँ पास्टरहरूले 10 अंश चाहियो, तपाईँले कमाएको 1 लाख रुपियाँ कमाउनु भने कति 10,000 रुपियाँ उनीहरूलाई दिनु अरे। तपाईँको मनमा इच्छा छ भने 1,000 पनि दिन सक्नुहुन्छ, इच्छा छैन भने दिन पनि नदिन पनि, त्यो तपाईँको सम्पत्ति परमेश्वरले तपाईँलाई दिएको। यदि तपाईँले तपाईँ परमेश्वरको मण्डलीमा तपाईँले गिटार ल्याएर दिनु भने तपाईँलाई आशिष हुन्छ। तपाईँले मण्डलीमा एउटा परमेश्वरको वचनहरू एउटा टेबल ल्याएर दिनु भने त्यो तपाईँलाई आशिष हुन्छ। पैसै दिनुपर्छ भन्ने परमेश्वर छैन। पैसा दिनु भने पास्टरहरू मोटाएर फकटमा खान पाएका छन्, फकटमा खान पाएका छन्। हामी पास्टर हो भनेर फकटमा खान पाएका छन्। पास्टरको जीवन कस्तो हुन्छ थाहा छ तपाईँलाई? घाम पानी तिर्खा भोक प्यास भन्न पाइँदैन, राति पनि भन्न पाइँदैन। असल पास्टरलाई परमेश्वरको एन्जल हुन्छ, त्यसले बिमारीहरूलाई परमेश्वरले निको पार्ने वरदान दिनुभएको छ। हुन्छ, जसरी पत्रुसलाई दिनुभएको थियो। आज म पनि यहाँ छु, मेरो नम्बरबाट तपाईँहरूले प्रार्थना गर्नुहोस्। म 12-1 बजे राति पनि उठेर तपाईँहरूको लागि तपाईँहरूले फोन गर्नु भने म तपाईँहरूको लागि प्रार्थना गर्छु। तपाईँ अमेरिकानमा किन नहुनुहोस्, तपाईँ जापानमा किन नहुनुहोस्, इन्डोनेसियामा किन नहुनुहोस्, नेपालमा किन नहुनुहोस्, तपाईँ थाइल्यान्डमा किन नहुनुहोस्, भारतमा किन नहुनुहोस्, हरेक देशमा, युकेमा किन नहुनुहोस्, म सबै देशको लागि सबै ठाउँमा म परमेश्वरको दास हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्धिस्ट सबैलाई म प्रार्थना गर्छु। परमेश्वरले काहीँ पनि जात भनेको छैन। परमेश्वरले एउटै मानिस जातलाई बनाउनु भएको छ। त्यो मानिस जात परमेश्वरले बनाउनु भएको जात हो। तिनलाई प्रार्थना गर्ने र दुष्ट आत्मा, भूत आत्मा तिनीहरूको जीवनबाट भगाउने शक्ति मलाई दिनुभएको छ। म घोषणाको साथ भन्छु, तपाईँहरूलाई यदि केही भएको छ भने मलाई फोन गर्नुहोस्। परमेश्वरले त्यही घडी तपाईँलाई चङ्गाउनु। यति भन्दै गर्दा परमेश्वरका दासहरूले च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरेर हरेक ठाउँ फैलाउनुहोस्, ताकि परमेश्वरको महिमा होस् र परमेश्वरको वचन सुन्न, बुझ्न र परमेश्वरले तपाईँहरूको घरमा, परिवारमा अविरल आशिष दिनुभएको होस्। म अलिकति वचनद्वारा जान्छु, त्यस पछाडि म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। झुटा पास्टरहरू र झुटा पण्डितहरूको बारेमा म तपाईँलाई भन्छु। यर्मिया 23:9 झुटा अगमवक्ताहरूको बारेमा सुन्नुहोस् है मजाले। 9 यसरी लेखेको छ, अगमवक्ताहरूको विषयमा चाहिँ मेरो हृदय म भित्र टुटेको छ। हेर्नुहोस्, अगमवक्ताहरूको विषयमा चाहिँ मेरो हृदय म भित्र टुटेको छ। परमेश्वरले भन्नुहुन्छ, अगमवक्ताहरूको परमेश्वरको हृदयमा चाहिँ टुटेको छ, म भित्र टुटेको छ। परमेश्वरले सिधै भन्नुभयो, मेरा सबै हड्डीहरू काम्दछन्। परमप्रभुको र उहाँको पवित्र वचनको कारणले म मतवाला मानिस जस्तै भएको छु, दाखमतले चुर भएको मानिस जस्तै। दाखमत भनेको थाहा छ नि हजुरलाई, रक्सीहरू के, दाखमत भनेको रक्सीहरू जस्तै भएको छु। देश व्यभिचारले भरिएको छ, सराप पापको कारण देश सुक्खा भएको छ। पापको कारण देश सुक्खा भएको छ। मरुभूमिमा खर्क सुकेका छन्। अगमवक्ताहरू खराब चालचलनमा लागेका छन् र अगमवक्ताहरू खराब चालचलन लिएर अगाडि बढेका छन्। अगमवक्ताहरू कुनै सही छैन, आफ्नो शक्ति अन्यायपूर्वक चलाउँदछन्। अन्यायपूर्वक, न्यायपूर्वक होइन, अन्यायपूर्वक चलाउँदछन् परमेश्वरको ले दिनुभएको शक्ति। हेर्नुहोस् है, म यहाँ बाइबलबाटै भनेको छु, मैले बाहिर कुरा छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। यर्मिया 23:9 पढ्न सक्नुहुन्छ। म त यही बाइबलबाट भनेको छु, मैले बाहिरको कुराहरू भनेको छैन। यहाँ हेर्नु, अगमवक्ता र पुजारी, अगमवक्ता र पुजारी, हेर्नुहोस् भनेको पास्टर र पुजारी दुवै ईश्वरीयहीन भएका छन्। दुइटै ईश्वरीहीन, यानि कि परमेश्वरको कुनै पनि काम नलाग्ने यिनीहरू भएका छन्, पास्टर र पुजारीहरू। यिनीहरू अर्काको सम्पत्ति खाने, अर्काको लालच गर्ने। यहाँ परमेश्वरको वचनद्वारा मैले योभन्दा अगाडि पनि भन्दथेँ नि, पास्टरहरू पण्डितहरूभन्दा पनि गए गुज्रेका भइसकेका छन्। पण्डितलाई भन्दछन् कि पण्डितले यति खायो उति खायो। अरे पास्टर, तिमीहरूलाई पनि शरम आउनुपर्छ कि तिमीहरूले चाहिँ कति खाँदैछौ? तिमीहरूले परमेश्वरको सेवाकाई गर्ने हो। तिमीहरूले आएको आफ्नो व्यापार व्यवसायबाट आएको आम्दानीबाट दश अंश छुट्याउन सकेका छौ? परमेश्वरका दासहरूले कमाएको दश अंश आएको भेटीद्वारा तिमीहरू खाएर घरमा छोराछोरी पढाएर लेखाएर तिमीहरू हिँड्छौ। तिमीहरूले कहिले कारखाना खोलेका छौ? परमेश्वरको काम खालि गर्न खोजेको छौ? म पनि पास्टर हुँ, मेरो व्यापार छ, व्यवसाय छ, तर बिहान बेलुका म परमेश्वरको वचन अनलाइनद्वारा सुनाउँछु परमेश्वरको दासहरूलाई। म झोला बोकेर हिँड्न नसके तापनि तर परमेश्वरको दासहरूले सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सारा जगतमा फैलाउनुहुन्छ। तर परमेश्वरको दासहरूले यही नै सुनाउनु भयो भने मेरो लागि बहुत महत्त्वपूर्ण कुरा हुन्छ, किनभने उहाँहरूले यो सेयर गर्यो भने सारा जगतमा यो फैलिन्छ। म तपाईँलाई भन्दछु, ईश्वरीहीन भएका छन् यिनीहरू, यिनीहरू काम नलाग्ने भएका छन्। परमेश्वरको दासहरूले मजाले सुन्नुहोस्, परमेश्वरका दासहरूले मजाले सुन्नुहोस्। यो वचन सुनेर, बुझेर, पढेर मात्र तपाईँहरूले यसलाई मनन गर्नु। तपाईँलाई अझै भन्छु, धेरैले मलाई भन्छन् पास्टरलाई दोष दिन्छ। पास्टरलाई मैले दोष दिएको होइन, पास्टरको नियतलाई दोष दिएको, पास्टरको सोचलाई मैले चाहिँ खराब गरेको। परमेश्वरको दासहरू तिमीहरू पास्टरहरूभन्दा कति हजार गुणा परमेश्वरका दासहरू हुनुहुन्छ असल। परमेश्वरको दासहरू चाहनु भने जे पनि दिन सक्नुहुन्छ परमेश्वरको नाउँमा। तर पास्टरहरूले जबरजस्ती यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, कहाँ लेखेको छ? झुटा अगमवक्ताहरू हो तिमीहरू, झुटा दुष्ट आत्माले चलाएका पास्टरहरू हो तिमीहरू। तिमीहरूको कामहरू दुष्टता छ। परमेश्वरको सेवाकाई गर्छौ भने निशर्त गर, परमेश्वरको सेवाकाई गर्छौ भने निस्वार्थ गर। तिमीहरूलाई कसैले खुसी मनले दिन्छ भने त्यसलाई एक्सेप्ट गर, तर जबरजस्ती तान्ने काम नगर। मेरो परमेश्वर येशूलाई जय होस्। र यस्ता पास्टरहरू कहिले पनि त्यो अभिषेक पाउँदैन तिमीहरूले। यस्ता पास्टरहरूले कहिले पनि अभिषेक पाउँदैन। त्यो मण्डलीमा कहिले मान्छे होला नि धेरै, तर चङ्गाइ हुँदैन। त्यो मण्डलीमा आशिष हुँदैन, त्यो मण्डलीमा चङ्गाइ हुँदैन, त्यो मण्डलीमा अगमबाणी हुँदैन, त्यो मण्डलीमा भविष्यवाणी हुँदैन। ती लालच गर्ने पास्टरहरू, ती अर्काको सम्पत्तिमा लालच गर्ने पास्टरहरू, दुष्टले चलाएका पास्टरहरू। म तपाईँलाई भन्दछु, म भेटाउँदछु, परमप्रभु भन्नुहुन्छ, यसै कारण तिनीहरूको बाटो चिप्लो हुन्छ। त्यसै कारण तिनीहरूको बाटो चिप्लो हुन्छ, हिँड्न नसक्ने हुन्छ। लाज मार्दो परमेश्वरका दासहरू, तपाईँहरू सुन्नुहुन्छ र बाइबल पढ्नुभयो भने तपाईँ यसले परमेश्वरको वचनद्वारा बाइबल संसारमा सारा जगतमा पाइन्छ, पढ्न सक्नुहुन्छ। परमेश्वरको दासहरू पास्टरहरू कस्ता कस्ता छन् भनेर यहीँ देखिएको छ। बाहुनहरू कस्ता छन् भनेर बाहुनलाई पास्टरले दोष दिन्छ, पास्टरले बाहुनलाई दोष दिन्छ, तर कुनै यी दुइटै खराब छन्, दुइटै लालचले भरिएका छन्। यी दुइटै अर्काको सम्पत्ति र अर्काको उसमा कोही तपाईँको पशुपतिमा मन्दिरमा गएर चाहिँ भेटीको आशा गर्छन् भने कोही चाहिँ चर्चमा गएर भेटीको आशा गर्छन्। घिनलाग्दाहरू। हालेलुया, परमेश्वरको महिमा होस्, मेरो येशूको जय होस्। अन्धकारमा तिनीहरू निर्वासित गराइन्छ, तिनीहरू अन्धकारमा जानेछन्, तिनीहरू अन्धकारको शक्तिमा हर्नेछन्, तिनीहरू उज्यालो ज्योतिमा जाने छैनन्। होला केही छिन म यस्तो उस्तो पास्टर भनेर परमेश्वरको दासहरूलाई भन्नुहोला, तपाईँभित्र रहेको जुन कपटीपन, तपाईँभित्र रहेको जुन खराबपन, तपाईँभित्र रहेको जुन खराबपनले, तपाईँभित्र रहेको जुन कपटीपनले गर्दा तपाईँको घरमा, तपाईँको परिवारमा पास्टरलाई, म एल्डरलाई, डिकनलाई, यी सबैलाई भन्दछु, तपाईँहरूलाई नोक्सान हुन्छ। कपटीपन र दुष्ट आत्मा तपाईँको जीवनबाट हटाउनुहोस् र परमेश्वरको दासहरूलाई असल वचन सुनाउनुहोस्। दश अंश भनेको उनीहरूको इच्छाले समयको दश अंश दिन्छन् र भेटी भनेको उनीहरूको इच्छाले ल्याएर दिन्छन्। र मण्डली बनाउन चाह्यो भने परमेश्वरका दासहरूले बनाउन सक्छन्। र पास्टरले मण्डली बनाउनु पर्ने, यो गर्नुपर्ने, यस्तो गर्नुपर्ने, यसो गर्नुपर्ने, यति दिए हुन्थ्यो, त्यो नभन्नु। उहाँले आफै सोचेर दिनुहुन्छ। उहाँसँग पवित्र आत्मा परमेश्वर बोल्नुहुन्छ।
अब तपाईँ र त्यो पण्डितमा के भयो? आमा मरेको हुन्छन्, आमाले दुध खान खोजेर गाई खोजिरहेको, गाई लगाएर दिन्छन्, गाईको दुध बाहुनले खाइरहेको छ, आमा मरेर हरियो बाँसमा सेतो कपडा चढाएर आगोमा जलाइसकेको हुन्छ, अनि आमाले खान्छन् त्यो दुध। लाज लाग्दैन त्यसो कुरा गर्नु? दश अंशको भेटी दिनु, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। कि परमेश्वर गरिब हुनुहुन्छ? मेरो परमेश्वर गरिब हुनुहुन्छ? सारा जगत मेरो परमेश्वरले बनाउनु, यावत थोक छ मेरो परमेश्वरसँग। तपाईँ माग्नुहोस् न, के माग्नुहुन्छ तपाईँ, मेरो परमेश्वरले दिनुहुन्छ। तर एउटा मजदुर काम गर्ने, एउटा व्यापारीमा काम गर्ने, उनीहरूसँग तपाईँलाई त परमेश्वरले धेरै दिनुभयो, दश अंशको भेटीहरू दिनुहुन्न। त्यो दबाब गर्ने तपाईँ को हो? तपाईँ परमेश्वर हो। परमेश्वरले त त्यो गर्न सक्नुहुन्न भने पास्टर को हो? पास्टर भनेको के हो? पास्टर भनेको जसरी एउटा स्कुलमा पढाउने टिचर हुन्छ, ती बच्चाहरूलाई जसरी शिक्षा दिन्छ त्यसरी शिक्षा दिन्छ, असल शिक्षा दिन्छ। तर तपाईँहरू जस्तो लुटेरी पास्टरले असल शिक्षा होइन, धनको लोभ लालचमा बसेर परमेश्वरको दास छोराछोरीलाई अनुशासितमा, दबाउमा यो गर्नै पर्छ, यो हुनै पर्छ भन्ने को त? वाइ परमेश्वरको दासहरू, तपाईँहरूसँग मलाई त्यति कुरा गर्नु छैन। म परमेश्वरको दास छोराछोरीहरूसँग कुरा गर्न चाहन्छु। र यहाँ यसैमा लोट्नेछन्, तिनीहरूले दण्ड पाउनेछन्। वर्षमा तिनीहरू माथि म सर्वनाश बनाउनेछु, परमप्रभु भन्नुहुन्छ। ल, त्यो पास्टरहरूलाई सर्वनाश बनाउनुहुन्छ परमेश्वर। पढ्नुहोस् यर्मियाको पुस्तक पढ्नु, पास्टर, एल्डर, डिकनहरू, पण्डितहरू, अर्थात् जुनै पनि धर्मशास्त्र बाइबल पढ्नुहोस्। यो यर्मिया 23:9 देखि पढ्दै जानुहोस्। तपाईँहरू को भन्ने कुरा यहाँ स्पष्ट परमेश्वरले बाइबलद्वारा खोलिदिनु भएको छ। तिमीहरू कहिले पनि न्यायबाट उम्किने छैनौ, परमेश्वरको न्यायबाट। हालेलुया, परमेश्वरको महिमा होस्। परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, वर्षमा तिमीहरूमाथि म सर्वनाश ल्याउनेछु। परमप्रभु भन्नुहुन्छ, सर्वनाश तिमीहरूमाथि, तिमीहरू जस्तो पास्टरहरूमाथि, अर्काको सम्पत्तिमा लालच गर्ने पास्टरहरूमाथि, पण्डितहरूमाथि परमेश्वरले, परमेश्वरको दासहरूले आशिष दिनुभएको होस्। म वचन यतिकोमा राख्दैछु। फेरि लामो समय हुनेछ, फेरि म भोलि अर्को पाठ लिएर आउनेछु। यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँहरू बिमारी हुनुहुन्छ त्यसको लागि पनि गर्नुहोला र हरेक ठाउँमा फैलाउनुहोला। म पनि एउटा व्यापार व्यवसाय गर्दछु, मेरो एउटा सिक्युरिटी कम्पनी छ, म व्यापार व्यवसाय गर्छु र परमेश्वर बेलुका भएपछि म परमेश्वरको काम गर्न चाहन्छु, परमेश्वरको सेवा गर्न चाहन्छु। मेरो निम्ति पनि तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ परमेश्वरको दासहरूले मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। मेरो नाम राजकुमार दाहाल हो। जहाँबाट जुन ठाउँबाट पनि परमेश्वरको दास दासी नेपालमा मात्रै नभएर विश्वमा छरिएर बस्नुभएका परमेश्वरका दास दासीहरू हरेक भाषीबाट हरेक तरिकाबाट मेरो निम्ति प्रार्थना गरिदिनु होला। परमेश्वरले तपाईँहरूको प्रार्थना सुन्नुहुनेछ र म अहिले हिलिङ पाउनेछु, पावर पाउनेछु र तपाईँहरूले गरेको प्रार्थनाद्वारा मेरो जीवन उद्धार हुनेछ र परमेश्वरको नजिकता म हुन सकौँ र परमेश्वरले तपाईँहरूलाई सय गुणा आशिष दिनुभएको प्रार्थना गर्छु। तपाईँहरूलाई परमेश्वरको प्रभु परमेश्वर पवित्र आत्मा परमेश्वरका दासहरू दासीहरू छोराछोरीहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरले तिनीहरूलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस् र हर प्रकारको रोग र बन्धनबाट छुटकारा गराउनुहोस्।
हर प्रकारका रोग र बन्धनहरू, रसवालाहरू कतिको सुनेहरू भएका छन् भने, अनि कतिको परमेश्वर रोकेको छ भने, कतिको पथरियाहरू, कतिको डायबिटिजहरू, कतिको गाँठफुलाहरू रोगहरू छन् भने, कतिको एचआइभी एड्सहरू छन् भने, कतिको परमेश्वरको पुत्र येशू ख्रीष्ट हर प्रकारका रोग, प्रेसर, सुगर, डायबिटिज जस्ता रोग, येशू प्रभु तपाईँ ख्रीष्टको नाउँमा त्यो रोगहरूलाई म चलाउन चाहन्छु, छुटकारा बोल्दछु। टुना मुना तन्त्र मन्त्र अनि यो संसारमा भएका यी सारा शक्ति, खराब शक्तिहरू, यो दुष्ट आत्माहरू येशूको नाउँमा, येशू ख्रीष्टको नाउँमा त्यसलाई म कलवारीको फेदमा लगाएर लत्याउनेछु, कुचाल्नेछु। In the name of Jesus, in the name of Jesus. यी भाइ बहिनीहरूलाई छोड येशूको नाउँमा, यिनीहरूको कार्यमा, यिनीहरूको काममा, यिनीहरूको व्यापारमा, व्यवसायमा, यिनीहरूको घरमा पिठो मुछ्ने आरीमा तैँले छुने तेरो अधिकार छैन। येशूको नाउँमा फायर। परमेश्वरका दासहरूलाई प्रभु येशू तपाईँका दास छोराछोरीलाई तपाईँले एक्सेप्ट गर्नुहोस् र दुष्ट आत्माबाट यिनीहरूलाई सुरक्षा दिनुहोस् र पवित्र आत्माले यिनीहरूलाई चलाउनुहोस् र साँचो वचन पढेर साँचो वचन पालन गर्न यिनीहरूलाई सिकाउनुहोस् र परमेश्वर तपाईँको बाइबलद्वारा यिनीहरू अगाडि बढ्न सकुन्। यहाँ धेरै पास्टरहरूले दबाउ गर्दछन्, धेरै पास्टर एल्डर डिकनहरूले परमेश्वरका दास दासीहरूलाई दबाउ गर्दछन्, तर त्यस पनि मन परिवर्तन गराउनुहोस् र परमेश्वर असल ज्ञान बुद्धि दिएर परमेश्वरको दास दासीहरूलाई परमेश्वर तपाईँ आफ्ना छोराछोरीहरूलाई अनुग्रह अभिषेक गर्नुहोस्। कतिको कामहरू रोकिएको छ, यो वचन सुन्दै परमेश्वर तिनीहरूको कामहरू खोल्न सकोस् र हरेक प्रकारका रोग र बन्धनबाट आज दुष्ट आत्मालाई यिनीहरूको जीवनबाट म निकाल्न चाहन्छु येशू मसीहको सामर्थ्य नाउँ। दुष्ट आत्मा त खाए पिया बराबर क्या निकल, फायर निकल, हिली हिली टच निकल। प्रभु येशू धन्यवाद छ तपाईँको नाउँद्वारा निक्लिसकेको यिनीहरूलाई तपाईँको छोराछोरीलाई आशिष दिनुहोस्, अनुग्रह अभिषेक गर्नुहोस्। अन्त्यमा प्रभु तपाईँ ख्रीष्टको नाउँमा न्यानो अभिवादन र प्रभु येशू तपाईँका सारा जगतमा भएका छोराछोरीहरूलाई अविरल आशिष दिनुहोस् भन्दै माग्छु प्यारो प्रभु येशूको नाउँमा, आमेन। जय मसीह। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर धेरैभन्दा धेरै अगाडि बढाउनुहोस् ताकि प्रभुले तपाईँलाई 200,000 गुणा आशिष।